नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सातै प्रदेशले मङ्गलबार आगामी आर्थिक वर्ष 2078-79 को लागि बजेट ल्याएको छ। बजेटमा सबै प्रदेशले कोरोना महामारी नियन्त्रण र अस्पताल लगायतका आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। मुलुक सङ्घीय संरचनामा गएपछि संवैधानिक व्यवस्था अनुरूप सातवटै प्रदेश सरकारले आफैले वार्षिक बजेट प्रस्तुत गरेका हुन्। तर सबै प्रदेश सरकारले 11 महिनाको अवधिमा 30% पनि पुँजीगत खर्च गर्न नसक्दा प्रदेश सरकारको खर्च गर्ने क्षमतामाथि प्रश्न उठेको छ। आज हामी प्रदेश बजेटसँगै समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य एवं सङ्घीयता विज्ञ, योजना विज्ञ डाक्टर खिमलाल देवकोटा। डाक्टर देवकोटा, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
अब यो यहाँलाई सङ्घीयता विज्ञ, योजना विज्ञ, यहाँ राष्ट्रिय सभाको रिक्त पदमा निर्वाचित हुनुलाई धेरैले आशाको दियोको रूपमा लिएका छन्, जगाएको छ, आशा जगाएको छ। आज यहाँसँग यो कुराकानी गर्ने मेसो पनि जुरेको छ। विशेष गरी प्रदेश बजेटबाटै सुरु गरौँ होला। सातवटै प्रदेशको समग्रतामा समीक्षा गरिदिनुहोस् न एकपटक।
तपाईँले अघि सुरुमा दुईटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। एउटा सबै प्रदेशको बजेट चाहिँ अलिक कोरोना उन्मुख छ भन्नुभएको छ, होइन, अलिक आंशिक रूपमा अन्य कुराहरू भन्नुभएको छ। यो पाटो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यसमा अलि हामीले बढी छलफलै गर्नुपर्छ, किनभने अहिले हामी कोरोनाबाट एकदमै सङ्क्रमित छौँ, एकदमै आतङ्कित भएको अवस्था पनि छ र नागरिकहरूले अझै पनि खोप पाउनु भएको छैन, होइन। खोपकै लागि तछाड मछाड सोर्स फोर्स भएको छ, होइन। कतिपय कुराहरूमा स्वास्थ्यकर्मीहरू कतिपय ठाउँमा आन्दोलित हुनुहुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र चालु आर्थिक वर्षको बजेट मैले सरस्वती यो हिजो जुन सातवटा प्रदेशले जुन बजेट लिएर आउनुभयो त्यो बजेट भनेको आगामी आर्थिक वर्षको बजेट हो, किनभने हाम्रो प्लानिङ, हाम्रो बजेटिङ सिस्टम भनेको एडभान्स हुन्छ, होइन, एडभान्स प्लानिङ सिस्टम हो, एडभान्स बजेटिङ सिस्टम हो, त्यो आगामी आर्थिक वर्षको बजेट भयो, होइन। त्यसमा हामी जाउँला। तर मैले यो चालु आर्थिक वर्षको बजेटको पनि सरस्वती मैले हेर्दाखेरि चाहिँ वास्तवमा यो प्रदेशको मात्रै होइन कि सङ्घीय बजेट चाहे तपाईँ स्थानीयमा हेर्नु, कतिपय कुराहरूमा कोरोना कोभिड उन्मुख बजेट भएन भन्ने धेरै गुनासो पनि आएको हो र हामीले झन्डै झन्डै त्यही पनि अनुभूति गरौँ, बजेट हो नि त्यो कतिपय कुराहरूमा बजेट फ्रेन्डली भएन, कोभिड फ्रेन्डली भएन भन्ने भयो, होइन। त्यसमा अलिक बहस छलफल गरौँला। र अर्को कुरा तपाईँले के गर्नुभएको छ, खर्चै गरेनन् प्रदेशले भन्नुभएको छ, होइन, 30% पनि खर्च भएन भन्नुभएको छ, होइन। र हिजोको डेटमा हुन त अब यो कति महिनासम्मको हो, र मैले हेरेको डेटामा चाहिँ मैले के पाएको थिएँ भने 6 महिनाको खर्च भनेको प्रदेशको 6 महिना भनेको साउनदेखि सायद पुससम्म हुन्छ, होइन। 6 महिना भनेको 14.86% भनेको एराउन्ड 15% मात्रै खर्च भयो। र यो एकदम निराशाजनक खर्च हो, होइन। त त्यसको पछाडि धेरै कारणहरू छन्, हामी त्यो पछाडिको कारणहरूमा बहस छलफल गर्नै पर्छ। तपाईँले प्रदेशलाई मात्रै दोष दिएर उन्मुक्ति पाउनुहुन्न। र सङ्घीय सरकारको खर्च पनि मुस्किलले 28% हो। यो 6 महिनाको, मैले 6 महिनाको खर्च कुरा गर्दैछु, मुस्किलले 28% हो है। अब यो प्रदेशको त निराशाजनक छँदैछ, त्यसमा आउँला। अहिले तपाईँले सातवटै प्रदेश बजेटको समीक्षा गरिदिनुहोस् भन्नुभएको छ, म यसको सातवटै प्रदेशको बजेटको समीक्षा गरौँला। तर अलिकति बजेटको इतिहास पनि हेरौँ क्या यो, किनभने वास्तवमा यो हामी सबैलाई आवश्यक पनि छ, जरुरी पनि छ, किनभने एकदमै उतार चढावको अवस्थाबाट प्रदेशहरू आएको अवस्था भयो, होइन। कसरी गठन भए त्यो हामीले जान्नै पर्ने हुन्छ। प्रदेश गठन हुँदाखेरि कस्ता खालका चुनौतीहरू थिए, होइन, कर्मचारी, कानुन, संस्थागत संरचना लगायतका कस्ता खालका चुनौती थिए, त्यो महत्त्वपूर्ण कुरा हो है। त्यो महत्त्वपूर्ण यो नागरिकले जान्नै पर्छ। र सबैभन्दा पहिला प्रदेश गठन भएको भने कहिले प्रदेश गठन भयो भने 2074 साल है, 2074 सालको माघको अन्तिम साता र फागुनको अन्तिम सातातिर प्रदेशहरू गठन भए। म अलिकति क्विकली हिस्ट्री पनि बताउनै पर्ने हुन्छ। म त्यो गठन भए, प्रदेश सरकार गठन हुने बित्तिकै म आफै पनि प्रदेशमा बसेको कि एउटा अनुभव पनि म सेयर गर्छु।
हुन्छ।
प्रदेश सरकार गठन हुने बित्तिकै केही पनि थिएन कि, त्यो बस्ने ठाउँ पनि थिएन, होइन, कर्मचारी पनि थिएनन्, कानुन पनि केही पनि थिएन। त्यो बेलामा तपाईँको मानुस फागुनको पहिलो साता, 74 सालको फागुनको पहिलो साता प्रदेश सरकार गठन भयो। र 74 भने त्यो बेलामा सङ्घीय सरकारले अब हामी अन्यलतामा थियौँ नि, होइन, सङ्घीयता अब संविधान जारी हुने हो कि होइन, होइन, अनि त्यो संविधान जारी भइसके अनुसारको चुनाव होला कि नहोला होइन, तिनवटा तहको, किनभने स्थानीयको चुनावले त एउटा पिकअप लिइसकेको थियो होइन। तर प्रदेशको सन्दर्भमा अझै पनि कतिपय कुराहरू दुई नम्बरसँग कतिपय जोडिएको कुराहरू होइन, हामी चुनावमा जान्नु है, कतिपय मधेसवादी दलहरू त्यो अवस्था थियो त्यो बेलामा। र त्यो बेलामा सङ्घीय सरकारले, त्यो बेलाको नेपाल सरकार होइन, त्योले हरेक प्रदेशलाई, म यो हरेक प्रदेशलाई होइन इक्वल फुटिङमा राखेर 1 अरब 2 करोडको बजेट विनियोजन गरेको थियो। त्यो भनेको वित्तीय समानीकरण अनुदान भयो। सुन्नुहोस् है, अब यो किनभने तपाईँले बजेटको सातवटै प्रदेशको बजेटको समीक्षा गर्दाखेरि सबै बजेट सबै प्रदेशको, किनभने हाम्रो संविधान हामीले हेऱ्यौँ भने, अलिकति विश्लेषण गऱ्यौँ भने, तपाईँकै कार्यक्रममा पनि होइन म धेरैचोटि हामी छलफल गरेका छौँ र हाम्रो कामहरू होइन धेरै जिम्मेवारी भन्छौँ नि हामीले, त्यसलाई फङ्सनल रेस्पोन्सिबिलिटी भन्छौँ, जिम्मे होइन के अरे अङ्ग्रेजीमा यो फिस्कल फेडरलिजमको एउटा pillar, second pillar expenditure assignment भन्छौँ हामीले। त्यो खर्चको आवश्यकता, खर्चको जिम्मेवारी भनेको हाम्रो सङ्घीयता चाहिँ कस्तो छ भने कामहरू तल धेरै गएको छ कि, तपाईँ पिरामिड खालको छ, तलदेखि पिरामिड खालको छ, सबैभन्दा धेरै कामहरू तल स्थानीय तहमा छ, त्यसपछि प्रदेशमा छ, त्यसपछि भयो, त्यस्तो छ। अब म यो अघि इतिहास भन्दै थिएँ मैले तपाईँलाई, र त्यो बेलामा सबै प्रदेशलाई होइन फागुनको पहिलो सातामा सबै प्रदेश गठन भए। त्यो बेलामा सबै प्रदेशको बजेट भनेको बजेट, किनभने त्यो बजेट 1 अरब 2 करोडको वित्तीय समानीकरण अनुदान, त्यो वित्तीय समानीकरण अनुदानलाई टोटल पाइ मानेर होइन, टोटल बजेटको पुल मानेर सबैले बजेट लिएर आए, सबैले बजेट ल्याए, सबै प्रदेशले बजेट लिएर आए। र तपाईँले गर्नुहोस् त फागुनमा अथवा चैतको फर्स्ट विकसम्म लिएर आए, 4-5 महिना बाँकी थियो, 3 होइन, तर खर्चै भएन। हेर्नुहोस्, खर्चै भएन, 1 अरब पनि बजेट खर्च भएन, 1/4 पनि बजेट खर्च भएन। किनभने सबैभन्दा महत्त्वपूर्ण तपाईँले अघि 30% पनि खर्च भएन भन्नुभयो, त्यो खर्च गर्नलाई तपाईँलाई काम मात्रै भएर भएन, तपाईँलाई बजेट होइन वित्तीय स्रोत मात्रै भएर भएन, कर्मचारी महत्त्वपूर्ण कुरा हो, कर्मचारी हुनु पर्यो नम्बर 1। दोस्रो कानुन चाहियो, किनभने संविधानले त के भन्छ भने यो संविधान र कानुन बमोजिम भन्छ। संविधान हामीले हेऱ्यौँ भने होइन त्यो यो संविधान र कानुन बमोजिम त किनभने सरकार हो होइन, शासन भनेको त कानुनले चलाउने भयो, त्यो लहरले चल्ने कुरा भएन। फेरि अर्को कुराहरू सरकार हो, फेरि सरकार भइसकेपछि त्यसको आफ्नै सिस्टम छ, किनभने प्रदेश सभा छ होइन, सभाबाट इन्डोर्स गर्नु पर्यो कतिपय कुराहरू, त्यो बेलामा अलि अप्ठ्यारो पनि गरिदियो सङ्घीय सरकारले।
पक्कै पक्कै पनि यहाँले भने जस्तो विशेष गरी प्रदेशमा अझै पनि दक्ष जनशक्ति, प्राविधिक जनशक्तिको अभाव, कर्मचारीको क्षमता अभिवृद्धिका कुराहरू यो तर्फ पनि जोडिएकै विषय रह्यो। अब अहिलेसम्म आउँदा प्रदेश गठन भए यता करिब 4वटा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भए। यो अवस्थालाई हेर्दा र आजको हिजोको यो बजेटले वित्तीय सङ्घीयतामा हामीलाई कहाँनिर देखाएको छ?
मैले यही भन्दैछु, यो अलिकति हामीले जान्नै पर्ने हुन्छ। वित्तीय संहिता कुरा गर्दाखेरि हाम्रो अघि मैले सुरुमा भने हाम्रो अलिकति खर्चको पाटोमा, कामको पाटोमा हामीले डिसेन्ट्रलाइज गऱ्यौँ। तपाईँले वित्तीय संहिता कुरा गर्नुभयो नि, कामको बारेमा हामीले के गर्यौँ भने होइन, चाहे शिक्षाको होस्, स्वास्थ्यको होस्, सडकको होस्, खानेपानी होस्, अन्य पूर्वाधारहरू होइन, अथवा धेरै कामहरू चाहिँ हामीले तल पठायौँ। तर कामसँग सँगसँगै के हुनु पर्यो भने त्यो वित्तीय स्रोत साधन पनि जोडिनु पर्यो नि सँगै। तपाईँले कामहरू होइन मात्रै भएर भएन नि, होइन वर्कलोड मात्रै भएर भएन नि त। वर्कलोडलाई के चाहिन्छ भने सबभन्दा पहिला वित्तीय स्रोत चाहिन्छ, कर चाहियो, कर राजस्व चाहियो होइन, रेभिन्यू चाहियो। र कर राजस्व चाहिँ हाम्रो संहितामा, हाम्रो संविधानमा के छ भने अलिक सेन्ट्रलाइज छ। हामीले बुझ्नुपर्ने के हो भने हाम्रो सङ्घीयता चाहिँ काममा डिसेन्ट्रलाइज भयो, डिभल्भ भयो होइन, तल निक्षेपित भयो, तल गएको छ। तर राजस्वको पाटोमा अलिक केन्द्रीकृत खालको छ होइन, एकदम मैले त हाइली सेन्ट्रलाइज छ, एकदम हाइली सेन्ट्रलाइज छ। यसको पछाडि केही बाध्यता पनि होला, बाध्यता पनि छ। म बाध्यताको कुराहरूमा समय भयो भने त्यसमा पनि छलफल गरौँला। र वित्तीय संहिताको पाटो अब यसमा तपाईँले अब यसमा कामहरू तल धेरै गयो अनि राजस्व करका कुराहरू माथि सेन्ट्रलाइज भयो र त्यहाँ ग्याप देख्नुभयो तपाईँले, ठुलो ग्याप छ होइन, ठुलो, किनभने 80% भन्दा बढी रिसोर्सेस ट्याक्सको अधिकार माथि छ, तल धेरै मोर देन 60% कामहरू भएपछि ठुलो तपाईँले ग्याप देख्नुहुन्छ। र त्यो ग्यापलाई पुरा गर्नलाई चाहिँ संविधानले के भन्छ भने वित्तीय हस्तान्तरण गर भन्छ। अब हेर्नुहोस् है महत्त्वपूर्ण कुराहरू, तपाईँले सातवटै प्रदेशको बजेट हेर्नुभयो भने, एनालिसिस गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने मोर देन के अरे मलाई लाग्छ एक जस्तो 262 अरबको बजेट लिएर आउनु भएको छ यो सातवटै प्रदेशले हो, 262, सातवटै प्रदेशको एराउन्ड 262 अरबको बजेट छ।
त्यो बजेटमा तपाईँले त्यसको स्रोत हेर्नुभयो भने मोर देन 50% चाहिँ अनुदानै छ। 50 मोर देन भनेको वित्तीय हस्तान्तरण छ क्या, हामीले बुझ्न खोज्ने वित्तीय हस्तान्तरण छ, त्यो छ। अब यो यसमा मैले यसको पाटाहरूमा आउँछु, यो वित्तीय हस्तान्तरण गर्ने विभिन्न पाटाहरू छन्, यसको पाटाहरूमा पनि हामी छलफल गरौँला होइन। र अघि मैले भन्न खोजेको नि यो प्रदेशको दोष होइन, हेर्नुहोस् यो प्रदेशको दोष होइन, यो सङ्घीयताको दोष पनि हुँदै होइन, यो दोष भनेको संविधानकै दोष हो, जसले हामी संविधान ड्राफ्टिङ गऱ्यौँ, संविधान बनायौँ, उहाँहरूको दोष हो। किनभने सबै अधिकार त माथि राख्ने। र अघि मैले तपाईँले खर्च महत्त्वपूर्ण कुरा गर्नुभयो र अर्को चुनौती छ कि तपाईँले अर्को पाटो पनि हेर्नुभयो भने बजेटमा तपाईँले के पाउनुहुन्छ भने एउटा वित्तीय हस्तान्तरणको पाटो ठुलो फिगर छँदैछ होइन, हेर 50 प्लसै छ। सुरुको मैले अघि तपाईँले सुरुको बजेटको कुरा गरेँ होइन, सबै प्रदेशको बजेट 1 अरब 2 करोडको, दोस्रो वर्ष 75-76को बजेट भनेको 208 अरबको बजेट हो, 208 अरबको बजेट हो। त्यो 208 अरबको बजेटमा मैले दोस्रो वर्ष होइन, म अहिले दोस्रो वर्षको 208 अरबको बजेट लिएर आएँ प्रदेशले। तर दोस्रो वर्षको बजेट लिएर आउँदाखेरि सुरुमा अलिकति केही समस्याहरू थियो होइन, जस्तो मैले अघि भने कर्मचारीको समस्या थियो, अलिकति कर्मचारीका कुराहरूमा 75-76मा 75 सालको अन्तिमतिर मलाई लाग्छ त्यो चैतसम्म अलिकति कर्मचारी समायोजन पनि केही भयो, केही कर्मचारीहरू प्रदेशमा गए। तर दुर्भाग्य, मैले यसलाई दुर्भाग्य पनि भन्ने गरेको छु, करिब करिब हामीले 1 लाख कर्मचारीहरू, किनभने काम गर्नलाई अघि मैले भने काम गर्नलाई सबभन्दा काम गर्नलाई वित्तीय स्रोत साधन चाहिन्छ महत्त्वपूर्ण होइन, कर्मचारी पनि चाहिन्छ, काम पनि चाहिन्छ र कार्यालय पनि चाहियो नि। तपाईँले काम गर्ने त वर्किङ ह्यान्डहरू भएन, जस्तो मान्नुहोस् न प्रदेश छ, प्रदेशका मन्त्रालयहरू बने होइन, भए, किनभने सातवटा प्रदेश के अरे हरेक प्रदेशमा एउटा इक्वल फुटिङमा हामीले हरेक प्रदेशमा 7वटा मन्त्रालय भनेर बनायौँ। सबभन्दा ठुलो भौतिक पूर्वाधार मन्त्रालय हो, त्यसको तपाईँको 1/3 भन्दा बढी बजेट त अहिले सातवटै प्रदेशको हरेक प्रदेशको बजेट हेर्नुभयो भने 1/3 भन्दा बढी बजेट त त्यही भौतिक पूर्वाधारमै छ। र हामीले त्यसरी बनाइसकेपछि अब मन्त्रालयको काम त पोलिसी फर्मुलेसन गर्ने हो, अब यो कार्यान्वयन गर्ने त वर्किङ ह्यान्ड्स त चाहियो नि, अब वर्किङ ह्यान्ड्स चाहियो, त्यसको लागि त अब किनभने हरेक जिल्लाहरू छ, हामीले काम गर्ने मतलब हरेक चाहे सङ्घीय सरकारले काम गरोस् चाहे प्रदेशले काम गरोस्, जसले काम गरे पनि तल हो होइन, तल पालिकामै हो काम गर्ने, अनि अब जिल्लामै गर्ने हो। त्यस कारण जिल्लामा काम गर्ने ह्यान्ड्सहरू अफिसहरू प्रदेशको थिएन हेर्नुहोस्। त्यस कारण त्यहाँ कर्मचारी पनि 1 लाख कर्मचारीहरूमा जम्मा 13,000, हेर्नुहोस् त, 1 लाख कर्मचारी सरकारले समायोजन गर्दाखेरि कतिसम्म अवमूल्यन गरियो सङ्घीयतालाई प्रदेशलाई भन्दा जम्मा 13,000 मात्रै कर्मचारी तल प्रदेशलाई पठाइयो है। स्थानीय पनि थोरै कर्मचारी पठाइएछ, सबै सिंहदरबारमा धेरै कर्मचारी थोपारियो, यो गल्ती भयो, यो ठुलो गल्ती भयो। अब यति हुँदाहुँदै पनि र अघि मैले भनेको 75-76 भन्दाखेरि चैततिर अलिक कर्मचारी समायोजन अलिकति भए, अलिकति।
हामीसँग कुराकानी गर्दै हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य डाक्टर खिमलाल देवकोटा। केही इन्टरनेटको समस्याका कारणले गर्दा उहाँसँगको कुराकानीमा केही समस्या भएको छ। यति बेला भने हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ, तर पालो भएको छ छोटो ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
आजको 6 प्रश्नमा हामी राष्ट्रिय सभाका सदस्य एवं सङ्घीयता विज्ञ, योजना विज्ञ डाक्टर खिमलाल देवकोटासँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
हस्, हजुर, हजुर, धन्यवाद।
अब यो सङ्घीयतामा केन्द्र र अन्य सङ्घीय एकाइहरू बीचको राज्य शक्ति र अधिकारको बाँडफाँड नै मुख्य कुरा हो। यहाँले यो अघि पनि भनिसक्नुभयो। सङ्घीय इकाइहरू बीचमा देशको राजनीतिक, प्रशासनिक, आर्थिक लगायतका जिम्मेवारीहरू किटान पनि गरिएको छ केही हदसम्म, तर पनि यो अलमल अलमल जस्तो एकअर्कामाथिको हस्तक्षेप भए जस्तो यो किन भयो, जसले गर्दा बजेटमा पनि कार्यान्वयनमा पनि यस किसिमको प्रभाव परिरहेको छ?
यो मेरो बुझाइ चाहिँ के रह्यो भने वास्तवमा म एकदमै महत्त्वाकांक्षी थिएँ कि सङ्घीयताप्रति अथवा प्रदेशप्रति महत्त्वाकांक्षी थिएँ। मेरो एकदम अपेक्षा पनि थियो, किनभने अब झन्डै दुई तिहाईको सरकार थियो केन्द्रमा, अनि सङ्घीय सरकार झन्डै दुई तिहाईकै सरकार थियो र 7वटा मध्ये 6वटा प्रदेशमै होइन तत्कालीन नेपाल कम्युनिस्ट पार्टी होइन, जसले यहाँ दुई तिहाईको सरकार झन्डै बनाएको थियो, उनीहरूकै सरकार थियो र 2 नम्बर प्रदेशमा पनि एकदम बहुमतको सरकार थियो। किनभने हाम्रो संविधानले एउटा स्थिरता दिन खोजेको होइन, हाम्रो संविधानको सबैभन्दा राम्रो विशेषता तपाईँले हेर्नुभयो भने संविधानमा स्थिरता एकदमै खाइतो, हामीले किनभने पहिलाका संविधानहरूमा होइन, यो अहिलेको हाम्रो संविधान सभाले जारी गरेको संविधानभन्दा अगाडिको संविधानले मुलुकमा स्थायित्व स्थिरता दिएन होइन। पटक पटक सरकार परिवर्तन भएको हुनाले हाम्रो संविधानको सबैभन्दा असल सुन्दर पक्ष भन्ने गरेको छु मैले, स्थिरता स्थायित्व दिन खोजेको हो। र एक किसिमले त्यो स्थायित्व चुनावले दियो, किनभने हामी नयाँ संविधानपछि चुनावमा गइसकेपछि त्यो स्थायित्व चुनावमा जनताले त्यो जनादेश दिनुभयो होइन। र अब यस्तो राम्रो अवसर हामीले पाएको हेर्नुहोस् होइन, नागरिकले जनताले यत्रो अवसर दिएको होइन, नेपाल कम्युनिस्ट पार्टीलाई होइन त होइन, हालको नेकपा एमाले माओवादी केन्द्र दिनुभयो होइन, संयुक्त चुनावी घोषणापत्र पनि उहाँले बनाउनु भयो। तर मैले त्यो बेलामा मेरो अपेक्षा, अघि म एकदम महत्त्वाकांक्षी भएको थिएँ होइन, भने नि मैले, म ठुलो अपेक्षा र हामीले खोजेको यो सङ्घीयताबाट हामीले खोजेको होइन, सारा नागरिकले खोजेको के हो भने हिजोभन्दा अलिकति बेटर सर्भिस खोजेको नागरिकले होइन, हिजोभन्दा अलिकति इफेक्टिभ सर्भिस खोजेको, हिजोभन्दा अलिकति क्वालिटी सर्भिस खोजेको, हिजोभन्दा अलिक एकाउन्टेबल सर्भिस खोजेको, किनभने जवाबदेहिता पनि सबैभन्दा महत्त्वपूर्ण हो। र कस्तो भइदियो भने अघि तपाईँलाई यो प्रदेशको मैले दोष छैन भने कतिपय कुराहरू जस्तो कर्मचारीको कुराहरू गरेन मैले, करिब करिब 1 लाख कर्मचारी हामीले समायोजन गर्दाखेरि 13,000 मात्रै कर्मचारी तल प्रदेशमा पठायौँ होइन, स्थानीयमा गऱ्यौँ, त्यहाँ हामीले कन्जुसाइ गऱ्यौँ नम्बर 1, सबैभन्दा मैले दुर्भाग्य भन्ने गरेको छु। र अर्को के हो भने अर्को कुराहरू कानुन बनाउन पनि हामीले त्यति ध्यान दिएनौँ कि कतिपय कुराहरू मान्नुहोस् न, अहिले आजको मितिसम्म तपाईँले सबभन्दा बढी काम गर्नलाई त कर्मचारीसँग जोडिएको होइन विषय भनेको त निजामती सेवा ऐन हो हामीले होइन, किनभने कर्मचारी समायोजन भयो होइन, त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा छँदैछ। कतिपय कुराहरू धेरै लेखेको छु, धेरै बोलेको छु, भर्खरै पनि समायोजनमा प्रदेश स्थानीय कानुन पनि बनाइएन कि फटाफट जस्तो मान्नुहोस् न, कतिपय कुराहरूमा चाहे प्रदेश सरकार सञ्चालन गर्नलाई चाहिँ कतिपय कुराहरूमा कानुन चाहियो नि होइन, कतिपय चाहे करका सम्बन्धी होइन, ट्याक्सेसन सम्बन्धी कानुनहरू चाहिएला, अथवा निजामती सेवा ऐन सम्बन्धी कानुन चाहिएला, अथवा प्रदेशको उसको एकल अधिकारमा प्रदेश शान्ति सुरक्षा होइन, प्रदेश प्रहरी प्रशासन शान्ति सुरक्षाको अधिकार पनि दिएको छ। त्यो कानुन अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म निजामती सेवा ऐन पास भएको छ, संसदको समितिबाट पास भएको छ होइन, राज्य व्यवस्था सुशासन समितिबाट पास भएको छ, त्यो संसदमा लगिँदैन। र अर्को तपाईँको जस्तो अहिले एकदमै विवादमा भएको कुराहरू जस्तो मान्नुहोस् न, के अरे नागरिकता विधेयक होइन, त्यो पनि त्यहाँ संसद समिति पनि पास भएको छ, त्यो पनि संसदमा लगिँदैन। अघि मैले प्रदेश प्रहरी प्रशासनको कुरा गरेँ, अनि त्यति मात्रै होइन कि अब हाम्रो संविधानले के भन्यो भने अब नेपाल सरकारले सङ्घीय सरकारले कर्मचारी समायोजन त गरिदियो, ल ठिक छ, अब हामीसँग जति जति कर्मचारी थिए हामीले समायोजन गऱ्यौँ है, स्थानीय तहलाई समायोजन गऱ्यौँ, प्रदेशलाई गऱ्यौँ, सङ्घलाई गऱ्यौँ, अब बाँकी कर्मचारी तपाईँहरू आफै व्यवस्थापन गर्नुहोस् भन्ने हो नि त भने अब सरकारले। त्यसको व्यवस्थापन गर्न चाहिँ एउटा इन्स्टिट्युसन संविधानमै हामीले के बनायौँ भने प्रदेश लोकसेवा आयोग भनेर हामीले प्रदेश संविधानमै लेख्यौँ हामीले हो। र लोकसेवा आयोगको कानुन त्यो मापदण्ड कस्तो मापदण्ड बनाउने त प्रदेश लोकसेवा होइन, कुनै प्रदेशमा एउटा खालको लोकसेवा अर्को खालकोमा भएन नि होइन, एउटा एकै खालको एउटै खालको एउटा मापदण्ड चाहिँ सङ्घीय सरकारले बनाउने अथवा सङ्घीय संसदले बनाउने भनेर संविधानमै लेखिएको छ। त्यो मापदण्ड बनाउन पनि तपाईँको 1-1.5 वर्ष लगाइदियो हेर्नुहोस् होइन, 1-1.5 वर्ष त मापदण्डै 1-1.5 वर्ष लाग्यो यो सङ्घीय सरकारले। म भन्दैछु कतिपय कुराहरू। अर्को अघि मैले भने सङ्घीय होइन 2 वर्ष झन्डै झन्डै 2 वर्षदेखि निजामती सेवा विधेयक समितिमा छ, के अरे समितिले पास गरेको छ, त्यो अगाडि बढ्दैन। अनि प्रदेश लोकसेवा आयोग गठन भएका छन् र प्रदेशले कतिपय के भन्छन् भने कतिपय कुराहरू हाम्रो सङ्घीय निजामती सेवा ऐन आएकै छैन, सङ्घीय निजामती सेवा ऐन हेरेपछि हामीले प्रदेशको निजामती सेवा ऐन बनाउने हो। अब प्रदेश किनभने कर्मचारी काम गर्नलाई त कानुनले हो, प्रदेशका लोकसेवा आयोगले पुरानो कानुन अनुसार कतिपय मुद्दा पनि परेको छ अदालतमा। अनि प्रदेश लोकसेवा आयोग मार्फत मा प्रदेशको कर्मचारी कति चाहिने हो होइन, स्थानीय कर्मचारी कति चाहिने हो, त्यो पदपूर्ति गर्ने प्रदेश लोकसेवा।
डाक्टर साहब, अब यहाँले भने जस्तै अब यो विभिन्न कानुनकै कुराहरू, कानुन बनाउने कुरामा या दक्ष जनशक्तिका अभाव भएका कुराहरू यो पाटो जसले गर्दा चाहिँ प्रदेश र सङ्घीयतालाई नै अप्ठ्यारो पार्ने काम एकातर्फ भइरहेको छ। अर्कोतर्फ यहाँले अघि पनि भन्नुभयो म अलिकति बढी महत्त्वाकांक्षी थिएँ, अलिकति यसले राम्रो होला भन्ने थियो, सङ्घीयतामा थियो, तर यसलाई असफल बनाउने प्रयास भयो भनेर यहाँले जसरी भन्नुभयो, वास्तवमा के यो असफल बनाएर फेरि एकात्मक शासन प्रणाली नै सुरुवात गर्न खोजिएको हो या के हो?
अब यसको पनि अब विभिन्न पाटा छन्, किनभने अब संविधानमा हामीले लेखेका छौँ, किनभने यो संविधान भनेको एकदम नेपाली जनताको ठुलो त्याग तपस्याबाट आएको संविधान हो होइन। अब यो 62-63को नागरिक आन्दोलन, ठुलो नागरिक आन्दोलन भएको, तपाईँ हामी पनि त्यो आन्दोलनमा होइन सहभागी भएका हौँ।
हो।
अब 10 वर्ष जनयुद्ध, माओवादी आन्दोलन तपाईँले त्यही भन्नुहोस् होइन, 17-17 हजार मानिस मऱ्यो, मारियो, मधेस आन्दोलन भयो, विभिन्न खालका अब जनजाति खालका विभिन्न आन्दोलन पनि भयो, विभिन्न खालको आन्दोलनको उपलब्धि हो त यो संविधान हो कि होइन भन्नुहोस्। विभिन्न खालको आन्दोलन हामी, किनभने हामी यस्तो अवस्थामा थियौँ त कहिलेकाहीँ मलाई के लाग्छ भने हाम्रो घाँटीमा तरबार झुन्ड्याएको अवस्था थियो कि, यस्तो द्वन्द्वबाट मुलुक नेपाल आएको नि, यस्तो द्वन्द्वबाट नेपाल आएको होइन। हामीले राजतन्त्र फाल्यौँ, गणतन्त्र लिएर आयौँ होइन, त्यत्रो माओवादी आन्दोलन थियो होइन, एकदमै एकदमै ग्रामीण क्षेत्र होइन माओवादी आन्दोलनबाट पुरै प्रभावित थियो, झनै सहर सहरमा पनि अब होइन समस्या थियो र त्यत्रो होइन। अनि मधेस आन्दोलन त्यस्तै भयो। अब यो ठुलो सबै खालको आन्दोलनको उपलब्धि यो संविधान हो, हेर्नुहोस् होइन, यो त्यस कारण यो संविधानको ढाड मेरुदण्ड संहिता हो होइन, मेन कुराहरू। किनभने कतिपय कुराहरूमा शासन आफैमा राम्रो हुँदैन, कतिपय कुराहरू तपाईँले संविधान राम्रो बनाउनु भएको छ, तर संविधान राम्रो लेख्दैमा, राम्रो बनाउँदैमा, कागजी अक्षर राम्रो हुँदैमा यसको कार्यान्वयन गर्ने, यसको संरक्षकहरू, यसको पालकहरू होइन, यसको कार्यान्वयन गर्ने निकायहरू होइन राम्रा भइदिन् भने जतिसुकै राम्रो संविधान पनि खराब हुन्छ होइन। त्यसले गर्दा यस्तै देखियो, किनभने यो संविधान अघि मैले भने हामीले थाइतो दिन खोजेको, संविधानले थाइतो दिन खोजेको हो, तर 2 वर्षसम्म प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउन नपाइने, अनि 2 वर्षपछि ल्याउन पाइने त्यो संवैधानिक व्यवस्था हो नि त। त जनताबाट, किनभने हाम्रो संविधानको तपाईँले सुरुमा पढ्नुभयो भने संविधानको स्टार्टिङबाट तपाईँले प्रस्तावनाको स्टार्टिङमा जानुभयो भने के लेखेको छ भने सार्वभौम सत्ता सम्पन्न हामी नेपाली भनेको छ हो, हामी नेपाली भने धेरै कुराहरू लेखेको छ हो। अनि सार्वभौम सत्ता नेपालीको परिभाषा धारा 2 मा पनि छ हो। त्यो भनेको अनि यो संसद नागरिकहरूको सार्वभौम सत्ताको प्रयोग कसले गर्छ भन्दा संसदले गर्छ होइन, सांसदहरूले गर्नुहुन्छ। त्यसकारण सरकार भनेको को प्रति जवाबदेही हुनुपर्छ होइन, सरकार भनेको को प्रति जवाबदेही हुनुपर्छ संविधानमै लेखिएको छ। अहिले धारा 76 खुब हामी चर्चा गर्छौँ होइन, धारा 76 का विभिन्न धारा अनुसारको सरकार बन्ने अथवा त्यही धारा 76 को उपधारा 10 मा हेऱ्यौँ भने पनि सरकार भनेको संसदप्रति जवाफदेही हुनुपर्छ, प्रधानमन्त्रीप्रति जवाफदेही हुनुपर्छ, मन्त्री व्यक्तिगत रूपमा प्रधानमन्त्रीप्रति र सामूहिक रूपमा संसदप्रति जवाफदेही हुनुपर्छ। अनि संसद भनेको नागरिकको भोइस राख्ने थलो हो र सांसदको जवाफदेही हुनुपर्छ, नागरिकप्रति जवाफदेही हुनुपर्ने होइन भन्नुहोस् न। यो हो नि संविधान। र हामीले के अब तपाईँले यो संविधानको सबैभन्दा अघि मैले मेरुदण्ड ढाड संहिता भने मैले यसको सबैभन्दा राम्रो सुन्दर पक्षहरू छन्। के मान्नुहोस् न, गणतन्त्र आफ्नो ठाउँमा छँदैछ, हामी गणतन्त्र लिइरहेका छौँ र समानुपातिक समावेशी प्रतिनिधित्व यो संविधानको राम्रो पक्ष। समानुपातिक समावेशी प्रतिनिधित्व भनेको कस्तो भने तपाईँले यसो हेर्नुहोस् त, प्रदेशमा अहिले तपाईँ हरेक प्रदेशको 7वटा प्रदेशको हिजो बजेट हेर्नुभयो, संसद हेर्नुहोस् त, त्यहाँ विभिन्न समुदायको उपस्थिति तपाईँ पाउनुहुन्छ हो, विभिन्न जात जाति वर्ग क्षेत्रको उपस्थिति पाउनुहुन्छ। तपाईँ स्थानीय तहमा हेर्नुहोस् त, स्थानीय तहमा जुन चुनाव जितेर आएका 35,041 जना चुनाव जितेर आएकोमा 42% त महिला हुनुहुन्छ, दलित महिला मात्रै 20% हुनुहुन्छ। भनेपछि त्यस्तो खालको होइन, चाहे दलित जनजाति होइन, मुस्लिम होइन, पछाडि पारेको वर्ग क्षेत्र सब यो समानुपातिक समावेशी प्रतिनिधित्व एकदमै हाम्रो सुन्दर पक्ष भयो होइन, यो एकदम पक्ष।
अब अलिकति राष्ट्रिय सभाको पनि थोरै कुरा गरौँ होला।
हजुर,
डाक्टर साहब भर्खरै अनि केही समय अगाडि निर्वाचित भएर आउनुभयो, तर अहिलेसम्म बैठक बस्न सकेको छैन। सङ्घीय संसदभित्र रहेको प्रतिनिधि सभाको दोस्रो पटक विघटन भइसकेको छ, राष्ट्रिय सभा कायम छ, तर अस्तित्वविहीन जस्तो देखिएको छ। विशेष गरी राष्ट्रिय सभाको अधिवेशन आह्वान नहुँदा राष्ट्रिय सभाले आफ्नो अस्तित्व किन देखाउन नसकेको होला भनेर प्रश्न उठ्न थालेका छन् नि डाक्टर साहब।
यो अघि पनि तपाईँले यस्तै प्रश्न गर्नुभएको थियो होइन, यसमा अहिले त संसदसँग जोड्नुभयो, राष्ट्रिय सभासँग जोड्नुभयो। म आफै अब कतिपय कुराहरू मैले जुन हिजो उठाइरहेको जुन मुद्दा हो, जुन मैले कलमले लेखिरहन्छु होइन, बोलिरहन्छु कतिपय कुराहरू, मुद्दा संहिताका मुद्दाहरू, संविधानको मुद्दाहरू, प्रदेशको मुद्दाहरू, स्थानीय तहको मुद्दाहरू, वित्तीय संहिताको मुद्दाहरू भयो, अनि वित्तीय आयोगको मुद्दाहरू, कतिपय कुराहरू यो मैले मुद्दा उठाइरहन्छु होइन, कतिपय कानुनका कुराहरू पनि मैले कतिपय कुराहरू धेरै उठाएको छु होइन। कतिपय विषयमा म संसदको विभिन्न समितिहरूमा पनि जाने, भाग लिने होइन, कतिपय कुराहरूमा तपाईँहरू केन्द्रीकृत हुनुभयो, संविधानले तल अधिकार तल गएको छ। किनभने हामीले बुझ्नुपर्ने कुराहरू के हो भने हामीले बुझ्न सकेनौँ कि बुझाउन सकेनौँ कि, र सिंहदरबारको अधिकार तल गाउँपालिकासम्म पुर्याउँ, प्रदेशसम्म बुझाउँ र जनताको घर दैलोमा हामीले अधिकार लगाउँ कि।
हो।
सबभन्दा बुझ्नुपर्ने कुराहरू जनताको घर दैलोसम्म हामीले, तपाईँले यसो हेर्नुहोस् न, यो अहिले राष्ट्रिय सभाको कुराहरू गरौँला, संसदको कुरा गरौँला, अलिकति यो हामीले बुझेनौँ कि बुझाएनौँ कि भन्ने कुराहरूमा जस्तो हिजो जिल्लाको सदरमुकाममा जनताको होइन कत्रो भिडभाड हुन्थ्यो, त्यो भिड तपाईँले पाउनुहुन्न नि। त्यो भिड अहिले कहाँ गएछ भन्दा गाउँसम्म गएछ। हिजो जीबीसम्म कत्रो भिड हुन्थ्यो, त्यो भिड कहाँ गयो? उसँग जिल्ला शिक्षा कार्यालयमा कत्रो भिड हुन्थ्यो, सबै अहिले गाउँपालिकासम्म, हरेक पालिकाहरूमा पनि अहिले तपाईँले विभिन्न विषयगत होइन समितिहरू सहित जिल्लामा हुने कार्यालयहरूको काम अहिले पालिकामै गएको छ। त्यो पाटो महत्त्वपूर्ण हो। र कतिपय कुराहरूमा अघि मैले हिजो हामी द्वन्द्वबाट आयौँ होइन, कतिपय कुराहरू द्वन्द्वबाट आयौँ, कत्रो अशान्ति थियो हेर्नुहोस्, अहिले शान्ति थायित्व त छ नि मुलुकमा। हिजो मान्छेले माइग्रेसन भयो नि, बसाइँ सराई छोडे मान्छेले, आफ्नो थापथालो पनि छोडे, गाउँघर छोडे, सानो सहर छोडे, सबै सहर केन्द्रित भए, ठुल्ठुला सहर केन्द्रित भए होइन, द्वन्द्व लगायतका कारणले, मान्छेले अवसर लगायतका कारणले। यो सबै मैले किन जोड्दैछु भने यो सङ्घीयताले दिएको उपलब्धि हो। किनभने कर्णालीका मानिसलाई काठमाडौँ आउन त कति समय लाग्छ, तपाईँले खर्च पनि हेर्नु, सर्भिस डेलिभरी अहिले गाउँसम्म पुगेको छ। सुदूरपश्चिममा बाजुरा दार्चुलाका मानिसहरूलाई होइन, सुदूरपूर्वको ताप्लेजुङ पासर ओखलढुङ्गा खोटाङका मानिसहरूलाई अहिले चाहिँ के भएको छ भने समस्याहरू पनि कतिपय लोकलाइज बनायो भएको छ भन्ने गरेको छु मैले। त्यो भनेको कस्तो भने जस्तो डोटी दिपायलको समस्या भनेको अहिले धनगढीतिर तेर्सिएको अवस्था भयो होइन, जस्तो टोलतिरको समस्याका कुराहरू अहिले कतातिर दाङतिर जहाँ प्रदेशको राजधानी छ नि प्रदेशतिर पनि भयो नि। जस्तो वीरगन्जको समस्या चाहिँ कतातिर तेर्सियो भनेपछि जनकपुरतिर तेर्सियो। यो सङ्घीयताले दिएको उपलब्धि भयो। अब तपाईँले यो कुराहरू होइन सङ्घीयतामा अघि मैले भने प्रदेशमा कर्मचारी छैन, जस्तो अहिले कतिपय ल सुदूरपश्चिम प्रदेश म 2 महिना अगाडि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा अलिकति त्यहाँको पालिकाहरूसँग अन्तर्क्रिया गर्न गएको थिएँ र उहाँले के भन्नुभयो भने हाम्रो पालिकामा अहिले कर्मचारी छँदै छैन, प्रमुख प्रशासनिक अधिकृत आउनु भएको छैन, पट्ट पट्ट सरुवा भएको छ। हिजो तपाईँले सिंहमा हाम्रो गाविसलाई वडा बनाइदिनु भयो, अहिले होइन, अहिले वडामा वडा सचिव छँदै छैन, हामीलाई गाह्रो भएको छ होइन भन्नुभएको छ।
हजुर।
हो यो विषय मैले जुन जति भने यो विषय उठाउने थलो भनेको कहाँ हो भने संसद हो नि त। नागरिकका समस्याहरू, नागरिकका आवाजहरू होइन होइन।
हुन्छ, हामी एकदमै अन्त्यमा छौँ डाक्टर साहब।
हजुर,
हजुर, हामी करिब करिब हाम्रो समय पनि सकिएको छ। डाक्टर साहबसँग धेरै कुराकानी गर्न मन थियो, प्रश्न पनि मैले केही अरू पनि थियो बाँकी नै रहे, पछिल्ला कार्यक्रमहरूमा यसलाई हामी समेट्ने प्रयास गर्नेछौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब यो समय र संवादका लागि।
धन्यवाद। अब प्रदेशको बजेटको सन्दर्भमा बजेटका अब धेरै कार्यक्रमहरू चाहिँ उस्तै छन्, निरन्तर जस्तै छन्। अब कतिपय कुराहरूमा अब सङ्घीय सरकारले पनि साना टुक्रे योजनाहरू ल्याउने, प्रदेशले पनि लिएर आउने, कतिपय कुराहरू स्थानीय तहले दुईटै सरकार हाम्रो कार्यक्षेत्रमा प्रवेश गर्यो भन्ने गुनासो छ। र हामी यो विषयमा अब अलिकति अन्तिममा यो अन्तर्तह समन्वयकारी संस्थाहरू छन्, चाहे प्रधानमन्त्रीको अध्यक्षतामा, अर्थमन्त्रीको अध्यक्षतामा, प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा यी कमिटीहरू अलिकति सक्रिय हुनु पर्यो क्या। तिनवटा सरकारहरू एक ठाउँमा बसेर निरन्तर छलफल गर्नु पर्यो, त्यो गुनासाहरूलाई त्यहीँ छलफल गर्नु पर्यो, त्यहीँ सेटल गर्नु पर्यो। हस् त, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य डाक्टर खिमलाल देवकोटा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।